अगाडि टाउको ल्याए पुरस्कार पाउने, पछाडि भोट नहाले कारबाही भोग्ने, काङ्ग्रेसको सदस्यताबाट खारेज गर्छु भनेर व्हिप जारी गर्यो। यस्तो किसिमको आपराधिक मानसिकताबाट यो देशलाई ब्रह्मलुट गर्न पल्केकाहरूले विधि नियम कानुन पद्धति किन मान्थे त? लोकतन्त्रको विकल्प कहिले पनि राजतन्त्र हुँदैन, लोकतन्त्रै हुन्छ। साना वर्गका मान्छेका लागि के हुने? जसले संविधान बनायो त्यसैले मिच्ने, अदालत अदालत संविधान मिच्ने, व्यवस्थापिका व्यवस्थापिका संविधान मिच्ने, कार्यपालिका कार्यपालिका संविधान मिच्ने, गर्न खोजिया के भन्न गएको के हामी सर्वोच्च?
नमस्कार, पिपल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज कुमार शाही। शीतल निवासमा शपथ ग्रहण चलिरहेको थियो, यता सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो चौथो कार्यकालमा पनि केही दुखद अथवा केही फरक हुने सङ्केत यतैबाट देख्न सकिन्छ। त्यसैले रिट दायर गर्नुभएका व्यक्तिसँग आज हामीले कुराकानी गरेका छौँ। हामीसँग अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी अन्तिमसम्म हेरौँ। शीतल निवासमा केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शपथ ग्रहण लिइराख्नु भएको थियो। तपाईँहरूले सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। के कारण, के आपत्तिमा चाहिँ रिट दायर गर्नुभयो?
अब संविधानै नमान्ने, संविधानमा लेखिएका व्यवस्थाको खिलाफमा काम गर्ने, राज्य सत्ता दोहन गर्न जे पनि गरे हुन्छ भन्ने मनोवृत्तिका साथ यो राज्य सत्ताको बागडोर सम्हाल्छु भन्ने कार्य गरेपछि हामी कानुनका विद्यार्थीले योभन्दा अर्को विकल्प के गरौँ?
कति धारा, कुन धारा, कसरी चाहिँ उहाँहरूले उल्लङ्घन गर्नुभयो?
त्यो संविधानको धारा 76(2) पछाडि 2 नै आउँछ भन्ने उहाँहरूले जे बोल्नुभयो त्यो गणितका हिसाबले, कानुनका हिसाबले, सिद्धान्तका हिसाबले, विधिका हिसाबले र यसभन्दा अगाडि सर्वोच्च अदालतले बोलेको व्याख्याका आधारले पनि उहाँहरूले गैर कानुनी तरिकाले, त्यो गैर संवैधानिक तरिकाले अहिले चाहिँ जे गर्नुभयो, जसरी केपी शर्मा ओलीलाई नियुक्त गरियो, नियुक्ति प्राप्त गर्नुभयो, त्यो नै संविधान विपरीत भइसकेपछि यो संविधानको जगमा बसेर उहाँहरूले के काम गर्नुहुन्छ भनेर प्रश्न लिएर गयो।
दुईटा ठुला पार्टीहरू एक भएर उहाँ प्रधानमन्त्रीमा नियुक्ति भइसक्नु भएको छ, उहाँका मन्त्रीहरूले पनि शपथ खाइसक्नु भएको छ। यसरी नै अस्थिरता अथवा जनताले जसरी चाहेका थिए काम, जनताले जसरी डेलिभरी हुनुपर्थ्यो जनताको विकासका लागि, उहाँहरूको जीवनस्तरमा चाहिँ के अब यसरी नै अन्यल हुने हो भने देशमा उहाँहरू प्रधानमन्त्रीमा नियुक्त हुँदै जाने, तपाईँहरूले रिट हाल्दै जाने, केही समयपछि फेरि उहाँहरूको पदच्युत पनि हुन सक्ला। के हुन्छ, के हुन्छ दाइ?
होइन, सजिलो छ नि। हामीले त कसैलाई खुस्काउन र राख्नका लागि हाले होइन नि त। दुई तिहाईले संविधान संशोधन गरिदिनु नि, संविधानको धारा 76(2) पछाडि फेरि 2 लाग्छ, त्यो फेरि 2 ले सरकार दिएन भने फेरि 2 लाग्छ, 2 लागेको लागै गर्छ भनेर लेखिदिए भइगयो नि त्यो।
तपाईँहरू कतिजना अधिवक्ताहरू मिलेर चाहिँ रिट दायर गर्नुभएको?
अब दर्ता गर्ने त केही कानुन व्यवसायीहरू हुनुहुन्छ 5-7 जना, म पनि चाहिँ रिट दर्ता गर्ने होइन, तर मेरो समेत नेतृत्व र पहल कदमी भने छ र बहस गर्न जान्छु।
बहस गर्नुहुन्छ। दुई तिहाई लगभग उहाँको अहिले पुगिरहेको छ। दुई तिहाईभन्दा माथि सांसदहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, विभिन्न दुई तिनवटा साना दलहरू मिलेर उहाँहरूको अहिले पुगिरहेको छ। तपाईँहरू यता सर्वोच्च अदालतमा चाहिँ न्यायको लागि लडिराख्ने, उहाँहरूले कानुनै संशोधन गरेर पठाउनु भयो भने चाहिँ के गर्नुहुन्छ त्यसपछि?
होइन, संशोधन गरिदिनु हो भने रिट फिर्ता लिएलान् साथीहरूले, होइन भने पनि बहस पैरवी गर्न हामी जाँदैनौँ। किनभने संविधान कानुन बमोजिम काम गरेका विषयमा त कानुन व्यवसायका हैसियतले चाहिँ त्यहाँ उहाँहरूलाई अप्ठ्यारो पार्नु भन्ने बदनियत राखेर त काम गरिँदैन नि त।
जसले संविधान बनाउँछ उसले नै संविधान मिच्छ भने साना वर्गका मानिसहरूको लागि के हुन सक्ला?
त्यो के हुन्छ भनेर सर्वोच्च गएको। साना वर्गका मान्छेका लागि के हुने? जसले संविधान बनायो त्यसैले मिच्ने, अदालत अदालत संविधान मिच्ने, व्यवस्थापिका व्यवस्थापिका संविधान मिच्ने, कार्यपालिका कार्यपालिका संविधान मिच्ने, गर्न खोजिया के भन्न गएको के हामी सर्वोच्च गर्न खोजिया के
गरिराख्नु भएको छ?
अब यहाँ हेर्नुहोस् न, सर्वोच्च अदालतले के गर्यो भने न्याय परिषद नियमावली संशोधन संविधान विपरीत गरिदियो। त्यहाँ हामीले आवाज उठाइरहेका थियौँ। संसदले आफ्नो अधिकारभन्दा बाहिर गएर कार्यपालिकाको अधिकार मिचेर काम गर्यो, त्यसमा नि आवाज उठाइरहेको थियो। अब चाहिँ राष्ट्रपति जस्तो गरिमामय पदको दुरुपयोग गरेर राजनीतिक एमाले र काङ्ग्रेसको राष्ट्रपतिको हैसियत निर्धारण गरेर संविधान संरक्षकको भूमिका समाप्त गर्नुभयो राष्ट्रपतिज्यूले।
र 76(2) बमोजिम सरकार गठनको आह्वान गर्नु हो।
अहिले सामाजिक सञ्जालमा एउटा भिडियो एकदमै चर्चामा छ, ऋषि धमलाले अन्तर्वार्ता लिनुभएको एकजना ज्योतिषीसँग। केपी शर्मा ओली प्रधानमन्त्री बन्नको लागि योग्य, उहाँको चिना सबै कुराहरू ठिक थियो रे। प्रचण्ड जसरी सरकार गयो त्यसरी नै गइसकेपछि उहाँले अहिले पछिल्लो समय के गर्नुभएको छ भने अब राजतन्त्र आउन सक्ने सम्भावना छ। यो भनिराख्दाखेरि ठुला दलहरूले मिलेर जसरी कानुन मिचिरहेका छन्, जनतामा एकपछि अर्को वितृष्णा फैलिरहेको छ, के हुन सक्ला त्यसपछि? के हुन खोज्यो?
अब मलाई लाग्दैन लोकतन्त्रको विकल्प कहिले पनि राजतन्त्र हुँदैन, लोकतन्त्रै हुन्छ। विधिको शासनको विकल्प राजतन्त्र हुँदैन, विधिको शासन नै हुन्छ, हैन? त्यसो भएकाले अब फेरि राजतन्त्रको वकालत गरेर समय खर्च नगरौँ।
होइन, त्यो समय खर्च गर्न खोजे होइन कि मैले भन्नु खोजेको प्रसङ्ग चाहिँ मैले कहाँ जोड्न खोजेँ भने आम नागरिकले ठुला ठुला व्यक्तिहरूले नियम उनीहरूले नै बनाइराखेका छन्। अहिलेका प्रधानमन्त्री
त्यही छ, एउटा काम गर्नुपर्छ। अब नयाँ पुराना राजनीतिक दलहरूको सबै कुरा हामीले हेर्दै गर्दा सबैभन्दा ठुलो समस्या के देखियो भने पुराना राजनीतिक पार्टीहरूमा रहेका डेट एक्सपायर पर्सनालिटीहरू जसले यो राज्य सत्ता दोहन हिजो पनि गरे आज पनि गर्दैछन्, तिनै घुमीफिरी प्रधानमन्त्री मन्त्री भइरहेका छन्। यो पुस्ता समाप्त गरिदियो भने हरेक पार्टीभित्र यो अब आवाज उठाउनुपर्छ, हरेक राजनीतिक दलभित्र अब युद्ध स्तरमा काम सुरु गर्नुपर्छ र मात्रै नेपालको भाग्य भविष्य परिवर्तन हुन्छ।
पुस्तालाई चाहिँ कसरी निमेट्यान्न पार्ने त? त्यो पार्नका लागि त
लाग्ने सबै राजनीतिक पार्टीका नेपाली कङ्ग्रेसका पछिल्लो पुस्ताका मान्छेहरूलाई अघिल्लो पुस्तालाई चाहिँ फेज आउट गर्नुपर्छ। मैले यो भनिरहेको छैन एउटा शेरबहादुरलाई फेज आउट गर्दा, केपी ओलीलाई फेज आउट गर्दा, प्रचण्डलाई फेज आउट गर्दाखेरि हुन्छ भन्ने होइन।
सुन्नु न, एकचोटि रोकेँ,
त्यही त्यो पुस्ता नै यो देशको बाधक बन्यो।
क्लास त उहाँहरूले त्यस्तै सिकाइराख्नु भएको छ नि। जस्तै मेरो बुबाले मलाई जे सिकाउनु भएको छ मैले त्यही नै सिक्ने हो, अथवा यो समाजले मलाई जे कुरा सिकाइरहेको छ मैले त्यही कुरा सिकिरहेको हुन्छु। अहिलेका अथवा अहिले प्रधानमन्त्री जो जो बनिराख्नु भएको छ, पार्टीका सभापति अध्यक्ष जो जो बनिराख्नु भएको छ, उहाँहरूले आफ्नो पार्टी कार्यकर्तालाई अथवा उहाँहरूको सङ्गठनलाई त उहाँहरूले यस्तै कुरा सिकाइराख्नु भएको छ नि त।
त्यो सिकाए पनि समय परिवर्तित छ, घटनाक्रमहरू परिवर्तित छन्, बदलिदो अन्तर्राष्ट्रिय अभ्यास परिवर्तित छ। त्यसो भएकाले सिकाउनेलाई र गुरुलाई केही गुण आउला तर कम त हुन्छ नि, कम हुन्छ हेर्नुहोस्। र अबको युवा पुस्ताले जुनसुकै राजनीतिक पार्टीमा भए पनि उहाँहरूलाई यी पुराना नेताले जस्तो बेइमानी गर्ने छुट छैन के छैन।
दोहोरिरहेछ त्यो कुरा।
केही नयाँ राजनीतिक पार्टीहरूको जन्म हुनुका पछाडि पनि, केही नयाँ राजनीतिक शक्तिहरूको जन्म हुनुका पछाडि पनि यिनै अलोकतान्त्रिक चरित्र राख्ने व्यक्तिहरूका कारण राजनीतिक पार्टीहरूमा उनीहरूको वर्चस्व भएका कारण हो। यो नेक्सस तोड्न पर्छ। म यो के माने भन्दैछु भने नि, त संविधानको धारा 76(2) पछाडि 3 आउँछ, 3 आयो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुने विकल्प रहन्छ भनेर केपी शर्मा ओलीले आफै बोलेको भिडियो तपाईँहरू जस्तै सञ्चार माध्यममा आयो हो। केपी ओलीले मेरो आवाज होइन त भन्नुभएको छैन। अनि त्यो बोलेका दिनदेखि पछाडि नेपालको संविधान पनि परिवर्तन भएको छैन। अनि 76(2) कसरी आयो, कहाँबाट आयो 76(2)? अब अर्को एउटा विचित्र कुरा छ, यही विषय अरू राजनीतिक पार्टीहरूबाट भएको थियो र नेपालका काङ्ग्रेस, एमाले जस्ता पार्टीहरू लाइन लागेर सर्वोच्चमा रिट दर्ता गरेको भए के हुन्थ्यो परिणाम? अब अहिले हामीले दर्ता गर्दा के हुन्छ परिणाम? हामी जस्ता व्यक्तिहरूले थाहा छैन फैसला के आउँछ, मैले त्यो बोल्न पनि मिल्दैन किनभने त्यो मुद्दा म इजलासमा बहस गर्छु। तर समान हैसियत निर्धारण गर्नुपर्छ, त्यो गरिएन भने सर्वोच्च अदालतमाथि प्रश्न उठ्छ।
सर्वोच्च अदालतमाथि प्रश्न त पक्कै पनि उठ्छ, नउठ्ने चाहिँ होइन। तर अहिले जसरी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्नुभयो, फेरि उहाँले बोलेकै कुरा तपाईँले नै भनिराख्नु भएको छ, उहाँले बोल्नु भएको थियो 3मा जानु पर्थ्यो, तर उहाँ 2मै गएर अहिले प्रधानमन्त्री भइसक्नु भएको छ।
यहाँ चाहिँ के देखियो भने होइन, तपाईँले मैले भन्नु खोजेको चाहिँ के हो भने, मैले कहाँ कुरा जोड्न खोजिरहेको छु भने, एउटा जसले संविधान बनाउँछन्, संविधान बनाउने त उहाँहरू नै हो नि त खासमा चाहिँ यो देशको संविधानका सबै धारा उपधारा सबै कुराहरू उहाँहरूलाई थाहा छ, गर्नुहुन्न भन्ने कुरा पनि थाहा छ।
त्यही हुनुभयो भनेर हाले नि त रिट।
एउटा आम नागरिकले गल्ती गरेको खण्डमा, सामान्य गल्ती गरेको खण्डमा पनि उसले जरिवानादेखि लिएर विभिन्न किसिमका दुःखहरू पाइरहेको हुन्छ। तर सर्वोच्च निकायमा बसेका व्यक्तिहरूले पटक पटक गल्ती गर्दाखेरि पनि केही पनि भइरहेको छैन। फेरि हामी जनताले पनि त्यस्तै व्यक्तिलाई हामीले पठाइरहेका छौँ। जनता सुध्रिनु पर्ने हो अथवा राजनीतिक दल सुध्रिनु पर्ने हो अथवा के हुने हो, कहाँ नजिक के बिग्रेको छ? तपाईँ एउटा अधिवक्ता कानुनको विद्यार्थी भएको नाताले सोधिरहेको छु।
जनता सुध्रिने भन्दा पनि जनतालाई सुध्रिने र लार्ज स्केलमा नेता छान्ने हामी तौर तरिका नै दिँदैनौँ यिनै राजनीतिक नेताहरूले। अर्थात् तपाईँलाई म भनौँ, पोखरीको पानी घटाउँदै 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 लास्टमा पुर्यायो भने त माछा यसै समाइन्छ नि त, त्यो माछा कहीँ भाग्ने ठाउँ हुँदैन। त्यसैले नेपाली नागरिकलाई यी पुराना राजनीतिक पार्टीहरूले त्यो माछाको हैसियतमा निर्धारण गर्छन्। यिनीहरूलाई निर्वाचनको बेला चाहिँ गठबन्धनका नाममा अप्राकृतिक क्रिया गर्छन् र भोट हाल्ने अर्को ठाउँै दिँदैनन्।
बाध्य पार्छन्,
त भन्नु न, म आज सम्झिँदैछु नि, टाउको काटेरले चाहिँ तँलाई पुरस्कार दिन्छु भनेर त्यही नेपाली काङ्ग्रेसको त्यही शेरबहादुर देउवाले प्रधानमन्त्री हुँदा भन्या मान्छे
पछि उहाँहरू नै कुमजोड्नु
त्यो के को कुम, त्यो प्रचण्डकी छोरीलाई अर्थात् त्यो माओवादीलाई भोट हालिनस् भने तेरो सदस्यता खारेज गर्छु भन्यो। के हो यो? अगाडि टाउको ल्याए पुरस्कार पाउने, पछाडि भोट नहाले कारबाही भोग्ने, काङ्ग्रेसको सदस्यताबाट खारेज गर्छु भन्यो, व्हिप जारी गर्यो। यस्तो किसिमको आपराधिक मानसिकताबाट यो देशलाई ब्रह्मलुट गर्न पल्केकाहरूले विधि नियम कानुन पद्धति किन मान्थे त? मान्दैनन्, मानेनन्, उपाय भएन। मैले भन्यौँ साथीहरूलाई, हालौँ रिट, गएका छौँ सर्वोच्च, होला कतिको नाम होला कतिको नहोला, तर सबैको मन वचन र कर्मले त्यो रिट जारी हुनुपर्छ भन्ने चाहिँ जसले 76(2) को व्याख्या गर्दैछन् नि, त्यो उनीहरूको बाध्यता हो।
के बाध्यता पर्यो?
त्यो राजनीतिक पार्टीको खोल ओढ्या नि त। भोलि महाधिवक्ता पाउनुहुन्छ होला, भोलि 6 महिने मन्त्री पाउनुहुन्छ होला, भोलि ठाउँ ठाउँमा नियुक्ति पाउनुहुन्छ होला, ठाउँ ठाउँमा जीएम पाउनुहुन्छ होला, मुद्दा पाउनुहुन्छ होला, मालदार अड्डामा उहाँहरूको नियुक्ति होला।
मैले तपाईँलाई पनि यो आरोप लाउन चाहेँ है त, म आरोप मात्रै लाउन चाहँदैछु। तपाईँलाई पनि अहिलेका यी दुईटा ठुला पार्टीहरूले अफर नगरेको कारणले गर्दा तपाईँले रिट हाल्नुभयो। त्यसो भए
त्यस्तो प्रश्न मलाई तपाईँले त्यो प्रश्न सोध्ने विषय पनि भएन, उत्तर दिने पनि विषय भएन। त्यो प्रश्न भनेको त्यस्तो
तपाईँले जसरी आरोप लाउनु भयो नि त त्यसरी भनिरहेको मैले चाहिँ।
होइन। मैले लाएको आरोपको पछाडि चाहिँ म कारण दिन सक्छु नि।
ओहो, त्यसरी कहाँ भन्नुहोस् कारण के हो?
76 यहाँ लेख्या एक शब्द र कमा पनि म चाहिँ ऊ नगरिकन पढ्छु, सुन्नुहोस्। यो संविधान हो,
तर उहाँहरूले नै मिचिराख्नु भएको
छ कि छैन हेर्नुहोस् है, किन नेपाली भाषा पढ्न जान्नेले, नेपाली भाषा बुझ्नेले बुझ्ने कुरा। 76 को 2 1 भनेको चाहिँ बहुमतको, त्यो त्यसमा नजाउँ। उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ, गरिसक्यो।
गर्नेछ
3 प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा, यो भएको थियो, भइसक्यो, वा त्यसरी नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्ति भएको चाहिँ प्रचण्ड उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, अस्ति नसक्या हो 63 मत ल्याएर, राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न सक्नेछ।
नभए
सबैभन्दा ठुलो प्रतिनिधि सभाको दल एमाले होइन, कङ्ग्रेस हो।
नेपाली काङ्ग्रेस यदि यदि यदि
त्यो दलको नेता केपी ओली होइन, प्रचण्ड होइन, ऊ चाहिँ शेरबहादुर देउवा हो।
यदि
अनि यही हो है, मैले भनिदिनु यही हो है, यो 76(3) यो लेखा छ, यो गरेनन् है भनेर सर्वोच्च अदालतमा साथीहरू जाँदा म पनि बहस पैरवी गरेर जान्छु, यो किताबमा म पनि छु भन्नुको के अर्थ छ?
यदि प्रधानमन्त्री यदि त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले राजीनामा दिएको भए अहिलेको जसरी केपी ओली प्रधानमन्त्री बन्नु भएको छ यो ठिक हुन्थ्यो,
त्यो छुट्टै पाटो थियो, त्यो छुट्टै हो।
त्यो छुट्टै पाटो थियो।
तर 76(3) मैले पढेँ नि, तपाईँ कन्भिन्स हुनुभयो भएन?
भए म भए संविधान उहाँहरूले लेख्नु भएको छ, संविधान लेखेको कुरा छ, नेपालको संविधान छ,
यो तपाईँ कन्भिन्स हुनुभयो भने यो मैले यहाँ कुनै र र कोमा छुट्याएर पढेको छु छैन नि। गरे के
गरिराख्नु भएको छ त,
हो, गरे के त?
गरिराख्नु भएको छ त।
अनि किन हेरेर बस्या के तपाईँ? हामी सबै चारवटा मुद्दा हाल्यो भनेर हेरेर बस्ने होइन, जुरुक्क उठाउँ न सबै, यो के गरे भनेर कुरा त त्यो हो नि त। यहाँ मलाई धेरैले भन्छन् एबा शेरबहादुर देउवालाई प्रधानमन्त्री हुने इच्छा छैन, तपाईँहरू शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्ने हिँड्या किन भन्छन्। हामी शेरबहादुरलाई प्रधानमन्त्री बनाउन हिँड्या र त 76(3) जाँदाखेरि लार्जरले बहुमत लिन सकेन भने 5मा जान्थ्यो, 5मा त केपी ओली हुन पाउने नै व्यवस्था थियो त।
यसरी बुझौँ, त्यसो भए यसरी बुझौँ नि त, उहाँलाई प्रधानमन्त्री बन्ने इच्छा थिएन, संविधान मिचेको कारणले गर्दा सूचीकृत गर्नका लागि मात्रै हामी आएको भन्नु पर्यो। त्यसो भए तपाईँहरूलाई
हो, सुसूचित मात्रै होइन कि संविधानलाई गलत ट्र्याकमा लग्यो भने यो संविधान फेरि सकिएला, फेरि नेताले त व्हिप जारी गर्दै भइगयो, नागरिक फेरि मर्नु पर्ला, नागरिकले फेरि अर्को संविधानका लागि लड्नु पर्ला, देश अस्थिरतामा जाला, नेपालीलाई नेपालमा बस्ने इच्छा समाप्त होला, अनि नेपालीहरू विदेशीलान्, यो देशका चाहिँ सबै चाहिँ मान्छे विहीन बन्ला, अनि यिनै नेताहरूले रणसंहार गर्ने यो चाहिँ रणभूमि बन्देला भनेर देशको मायाले पनि यो रिटमा अगाडि बढ्नु पर्यो हो साथीहरूले।
अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
के भन्नु, हामी सबै एउटै हो, म पनि नेपाली जनतै हो, मैले भन्न सक्ने ठाउँ के छ र? मैले यो संविधान हेर्दाखेरि धारा 76 2 पछाडि 3 आयो, 3मा लेखेको व्यवस्थाले चाहिँ सबभन्दा ठुलो दलकोलाई बनाउनु पर्छ भन्यो, 2 बमोजिमको विश्वासको मत लिन नसकेपछि 3मा जान्छ भन्यो, त्यही रिट निवेदन दर्ता गरेका छु। मैले केपी ओलीका विरुद्धमा दर्ता गराएको पनि होइन, गरेका पनि होइनौँ हामीले। केपी ओलीका ठाउँमा शेरबहादुर देउवालाई ल्याउनै पर्छ भनेर गरे नि होइन, संविधानले जे भन्छ त्यो व्याख्या गरिदेऊ भनेर अदालत गएको।
केपी ओलीको अथवा नेकपा एमालेबाट कतैबाट धाक धम्की किन गइस् त्यस्तो त छैन नि
कहीँबाट आउँदैन, कहीँबाट आउँदैन, यो निश्चिन्त हुनुहोस्।
हो?
कानुन व्यवसायीले आफ्नो पेसागत हिसाबमा एउटा देशको सचेत नागरिकका हैसियतले देशको सुप्रिम कोर्टमा संविधानको व्याख्या गर्न जाँदा कसैको धाकधम्की आउँदैन, आयो भने ती सामना गर्न हामी सकिहाल्छौँ।
यदि तपाईँहरूको विरुद्धमा अलिक ठ्याक्क उल्टो आएको खण्डमा तपाईँहरूले के गर्नुहुन्छ?
त कहाँबाट आउने?
सर्वोच्च अदालतबाट
आयो भने सर्वोच्च अदालतको फैसला मान्नुपर्छ, अब मान्नुपर्छ, के गर्ने? कालालाई सेतो किन नभनोस्, सक्षम अदालतले गरेको फैसला मान्नुपर्छ भन्ने सिद्धान्तै पढेर आयो नि त हामी।
कालोलाई गलत छ भने पनि मान्नै पर्ने
किन मान्नु परेन? यही 76को चाहिँ धारा 5को व्याख्या गर्दाखेरि राजनीतिक दललाई व्हिप लाग्दैन भनेर बोलिदियो, मेरै सर्वोच्च अदालतले स्वीकार गरेर बसिरहेको छु त, त्यो फैसला नजिर भनेर बसिरहेको छु। त्यही फैसला बोलिदिएको छ, फेरि 76को 2 पछाडि 3 आउँछ भनेर त्यसका विरुद्ध भयो भनेर अहिले बोलिरहेको छु म। यो गण्डकीमा भएको विषयमा 76को अर्कै धारामा पनि एउटै अवस्था छ, 2 पछाडि 3 आउँछ भनिदियो।
भनेपछि चुप लगाएर बस्नुपर्ने छ। त्यसपछि
अब देशको चाहिँ सुप्रिम कोर्ट जसलाई चाहिँ संविधानको अन्तिम व्याख्याकार छ, अब त्यहाँबाट भएको व्याख्या मन परे नपरे बौद्धिक टिप्पणी गर्न पाइयो, तर मान्दिनँ भन्ने अधिकार त कसैलाई छैन। इभन म कानुन व्यवसायीले त त्यो राख्दै राख्थेन त्यो सामर्थ्य,
किन नराख्नु भएको?
त्यो मैले मान्नुपर्छ, मेरो पनि त इथिक्स होला नि।
तपाईँले गलत भनेको देखिराख्नु भएको छ, गलत भइरहेछ भने मान्नुपर्ने त्यसलाई चाहिँ।
गलत भइराखेको छ भने गलत भन्न पाइयो, फैसलाको बौद्धिक टिप्पणी गर्न पाइयो, तर मान्दिनँ भन्न पाइएन। त्यो विधि त्यही हो, विधि त मान्नु पर्यो नि।
यदि सर्वोच्च अदालतमा पार्टीबाट भर्ती भएका, मैले यसरी नै भने, भएका न्यायाधीशहरूले पार्टीकै पक्षमा चाहिँ उहाँहरूले चाहिँ पार्टीकै पक्षमा चाहिँ सम्प्रेषण अथवा पार्टीकै पक्षमा चाहिँ अब फैसला गरिदिने हो भने देशका सर्वसाधारण जनताले त केही नपाउने रहेछ नि त।
त्यसो नगर्ला नि हेर्नुहोस्, किनभने अहिले धेरै अदालतलाई पनि एउटा कानुन बमोजिम जानुपर्छ भन्ने प्रेसर छ।
तपाईँले नै भन्नुभयो अहिले अदालतले गरेको कुरालाई कालोलाई सेतो छ भने पनि त्यसलाई मान्नुपर्छ
सब त्यही त। आज चाहिँ हामी के नभनौँ भन्दा यो रिट जारी नहोला भन्ने आशंका पनि नराखौँ, किनभने त्यतापट्टि बोल्न पनि मिल्दैन फेरि के त्यो इथिकल्ली के हुन्छ भने त्यहाँ सब जुडी भयो नि त अब। तर जे भन्छ त्यो चाहिँ मान्न पर्छ, त्यो तपाईँले पनि मान्नुपर्छ, आम नागरिकले पनि मान्नुपर्छ र हामीले यो बुझाउनुपर्छ। तपाईँ मिडिया, हामी चाहिँ कानुन व्यवसायीहरूको एउटा धर्म पनि के हो भने हामी एउटा समाजलाई कतातर्फ डोर्याउने भन्ने एउटा गाइडलाइन पनि दिनुपर्छ, त्यो मान्नुपर्छ।
है। मैले भन्न खोजेको, मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने, मैले टुङ्ग्याउन खोजेको थिएँ तर लम्बियो कि यहाँ चाहिँ कुरा चाहिँ मैले जोड्न खोजेको चाहिँ के हो भने यो मेरो फोन होइन, यो फोन सही ढङ्गले चलाए पो यसलाई चाहिँ एउटा राम्रो काम हुन्छ त। सही ढङ्गले नचलाउँदा नचलाउँदै गलत गरियो भने त त्यो गलत हो नि त खासमा।
त्यसको दुईटा तरिका हुन्छ क्या। तपाईँले भन्ने प्रश्नको म उत्तर दिन्छु। सर्वोच्च अदालतका न्यायाधीशहरू यो संविधान, कानुन, विधि, नियम, पद्धति, अन्तर्राष्ट्रिय अभ्यास र कानुनका मान्य सिद्धान्तको व्याख्या गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ। उहाँहरूले गरेको फैसला जस्तो सुकै भए पनि मान्नुपर्छ, तर त्यो गलत फैसला गर्नुभयो भने, कार्यक्षमताको अभाव भयो भने संसदले उहाँहरूलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने भनेको संसदले महाभियोग लगाउने हो, देखि बाहेक केही पनि छैन। गर्नुहुन्छ कि?
आम नागरिक जनताले चाहिँ यहाँबाट के बुझ्ने?
त्यो संसारको नियम हो।
आम नागरिक जनताले चाहिँ यहाँबाट के बुझ्ने त्यसो भए?
यहाँबाट के बुझ्ने? सर्वोच्च अदालतले गलत गर्नु हुँदैन, कानुनको गलत व्याख्या गर्नु हुँदैन। सर्वोच्च अदालतसँग त्यो अविशिष्ट अधिकारलाई चाहिँ कानुनका मान्य सिद्धान्त बमोजिम प्रयोग गर्नुपर्छ र मात्रै नागरिकका सार्वभौमिक अधिकारहरू सुनिश्चित हुन्छन्, कानुन सुनिश्चित हुन्छ, संविधान ट्र्याकमा बस्न सक्छ र त्यसले सार्वभौमिकतालाई चाहिँ कायम राख्नका लागि मलजल पुग्छ भन्ने बुझ्नुपर्छ।
अन्तिम प्रश्न गर्छु अब म, धेरै लम्ब्याउन चाहिनँ।
हजुर,
आम नागरिकलाई राजनीतिक दल, म पत्रकार, तपाईँ अधिवक्ता, न्यायाधीश, सम्पूर्ण जति पनि उच्च ओहदामा बसेर चाहिँ यो समाजलाई अगाडि बढाउने दायित्व लिइरहेका छौँ हामी सबैले। आम नागरिकलाई हामीले अहिले चाहिँ के दिइरहेका छौँ भने वितृष्णा, केही पनि हुन सकेन, जताततै गलत मात्रै भइरहेको छ। सयौँ युवाहरू विदेशका छन्। नेपाल जस्तो देश अहिले सबैले जसबाट आशा राखेका थिए ती सबैबाट निराशा मात्रै भइरहेका छन्। के कारणले हुन सक्छ यो?
त्यो कारणै यी देशका यी नेताहरूले आफ्नो भुँडी भर्नेदेखि बाहेक केही गरेनन् नि त। तपाईँले अहिले जुन क्यामेराबाट मलाई खिच्दै हुनुहुन्छ सायदै त्यो नेपालको होइन होला, जुन माइक मलाई जोडिदिनु भएको छ त्यो सायदै नेपालको होइन होला। जुन तपाईँको चाहिँ च्यानलमा तपाईँ चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ अपलोड गर्नुहुन्छ त्यो नेपाली होइन होला। अन्तर्राष्ट्रिय रूपमा भएको विकास, उन्नति, समृद्धि र प्रगतिमा हामी रमाइरहेका छौँ, तर हाम्रो देशले गर्यो के? किन नगरे?
तपाईँले पनि त्यही भनिराख्नु भएको छ, मैले पनि त्यही भनिरहेको छु, अर्को व्यक्तिले पनि त्यही भनिरहेको छ, तर हामीले गरिरहेका हामीले पनि त छैनौँ होला नि त काहीँ।
गर्ने के त? कोही ठाउँ दिनु पर्यो नि त। सत्ता कुर्सीमा उनीहरू छन्, छैन नि त। त यत्रो संसारमा नयाँ आविष्कार गर्न पो गाह्रो हुन्छ त। आविष्कार भइसकेको चिजलाई पुनरावृत्ति गर्न त सकिन्छ नि त। संसारमा यति गाडी बनिसक्यो, एउटा गाडी चाहिँ को कारखाना नेपालले बनाइदियो हुँदैन? यति मोटरसाइकल चाहिँ उत्पादन हुन्छ, नेपालले एउटा मोटरसाइकल बनायो हुँदैन? यति यो देशमा चाहिँ तपाईँको चाहिँ यो तपाईँ हामीले लाएका कपडाहरू प्रयोगमा आएका छन्, राम्रो किसिमले चाहिँ कपडा फ्याक्ट्रीहरू खोल्नका लागि प्रोत्साहित गर्ने, निजी क्षेत्रलाई दिने या राज्यले त्यो त्यसका लागि चाहिँ उ गरेर त्यसको प्रोत्साहित गर्नु हुँदैन? तपाईँकै अगाडि फ्यान चलिरहेको छ, यो फ्यान त सबैका लागि चाहिन्छ, चाइनाबाट किन ल्याउनु पर्ने? नेपाली उद्योगीहरूलाई चाहिँ यो तालिम दिएर काममा लाउनु पर्दैन?
भनेपछि तपाईँको अन्तिम निष्कर्ष भनेको
राज्यको ड्युटी होइन? बेकममा राज्यको राज्य प्रणाली हो मेरो अन्तिम निष्कर्ष। मेरो मात्रै होइन, तपाईँको पनि होला र आम नागरिक हो। यसलाई परिवर्तन गर्न नयाँ राजनीतिक पार्टीहरूलाई पनि समाप्तको दिशामा पुरानैले पठाउँछन्। त्यसो भएकाले अब नयाँ पुराना होचा अल्गा नभनिकन यो चाहिँ माथिल्लो वर्गमा रहेका यी राजनीतिक दलहरूलाई, दलका नेताहरूलाई समाप्त गरौँ। हरेक राजनीतिक दलमा अब युवा पुस्ताले नेतृत्व गर्नका लागि युद्ध स्तरमा अगाडि बढौँ र नेतृत्व सम्हालौँ। यो नै अब देशको भाग्य भविष्य परिवर्तनको रूपरेखा तय हुनेछ। हस्, नमस्कार।
हस्, धन्यवाद।